हामी संसार रट्ने मान्छे होइनौँ, हामी संसार रच्ने मान्छे हौँ, राइट? तिमी गरिब परिवारमा जन्म लिएको तिम्रो दोष होइन, तर तिमी गरिब नै भएर मर्नु भनेको तिम्रो चाहिँ महादोष हो। बुझ्नुभयो? So proud feel. त्यसैले म पनि भन्छु, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। त्यसैले हामीले अगाडि बढ्नुपर्छ। अगाडि बढ्दै गर्दाखेरि सोचेको भन्दाखेरि पनि फरक किसिमको लाइफस्टाइल बन्छ। त्यसको लागि पहिलो कदम चाहिँ चाल्न एकदमै जरुरी छ, राइट? फेरि पनि thank you so much भन्न चाहन्छु हाम्रो एकदमै सिनियर सरलाई, यति मजाले तपाईँहरूको माझमा चाहिँ आएर कति नयाँ कुराहरू दिनुभयो। मलाई एकदमै मन पर्ने, एकदमै मन पर्यो मलाई टपिक्स गरिबी, होइन? गरिबी साँच्चीकै आज कर्णाली पछि परेको भने चाहिँ एउटै कारणले छ, होइन? गरिबी। कसैलाई केही ऋण लागेको छ भने, कसैको दशा लागेको छ भने त्यो हो गरिबी, होइन? हामी गरिबी हो, होइन? गरिबी हुँदै गर्दाखेरिको पीडा हामीलाई मात्रै थाहा छ। आज धेरैवटा देशहरू धनी बनेका छन्, होइन? धेरैवटा देश सफल अब्बल बनेका छन्, तर चाहिँ आज नेपालभित्र पनि एकदमै पिछडिएको क्षेत्र कर्णाली प्रदेश, कर्णालीभित्रका पनि हामी त्यही भित्रका, होइन? हामी बासिन्दा, फेरि त्यही घर परिवारमा जन्म लिएका हामी एउटा व्यक्ति जो कि एकदमै गरिब परिवारमा जन्म लिएका व्यक्ति, आज त्यो गरिब परिवारलाई अगाडि बढाउनको लागि, एउटा सफल अब्बल बनाउनको लागि आज कुनै पनि इन्डस्ट्री नभएर आज मात्रै एउटा इन्डस्ट्री छ, त्यो हो डाइरेक्ट सेलिङ, राइट? त्यसैले हामीले समयमै डाइरेक्ट सेलिङ इन्डस्ट्री भेटेको छौँ। समयमा इन्डस्ट्रीलाई बुझेर हामी अगाडि बढ्यौँ भने अरूभन्दा सफल अब्बल व्यक्ति तपाईँ र म बनेछौँ। हाम्रो यो समाज होइन, बुझ्नुभयो? समाज परिवर्तन गर्न तपाईँ र मदेखि स्टार्ट गर्नुपर्छ। समाज कहिले पनि परिवर्तन हुँदैन। त्यसैले पहिलो कदम तपाईँ हो। तपाईँ नयाँ इन्डस्ट्रीको नयाँ जोस जाँगरमा काम गर्दै हुनुहुन्छ, जो कि आज यो इन्डस्ट्री न बाबाले, न छरछिमेकले, न बाबा मम्मी या त कसैले पनि नगरेको इन्डस्ट्री भनेको डाइरेक्ट सेलिङ बिजनेस हो। तपाईँ पहिलो पुस्ता हो। तपाईँले गर्दै गरेको कामले गर्दा आज तपाईँको 3 पुस्तासम्म काम गर्ने इन्डस्ट्री भनेको नै, तिनीहरूले गर्न पाउने इन्डस्ट्री भनेको नै आज ग्लोबल रोड नेपाल हो, बुझ्नुभयो? त्यसैले विश्वासको साथ तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ पनि एक दिन सफल अब्बल व्यक्ति तपाईँ पनि बन्नुहुनेछ। र फेरि पनि समयको मध्यनजर गर्दै म तपाईँहरूको माझमा हाम्रो एकदमै सिनियर सरलाई चाहिँ welcome गर्न चाहन्छु। सबैजना चाहिँ एकदमै बसिदिनु होला भन्न चाहेँ। र म चाहिँ हाम्रो एकदमै सिनियर सरलाई welcome गर्नुभन्दा पहिला चाहिँ हामी सबैजना चाहिँ आफ्नो चेयरबाट उठेर हामी welcome गर्नेछौँ।